नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म मेरीगोल्ड प्लान्टलाई कसरी बुसी बनाउने अनि यसबाट धेरै फुलहरू कसरी लिने त्यो केयर टिप्सहरू सेयर गर्न गइरहेको छु। साथै यसलाई हामीले कस्तो पटिङ सोइलमा लगाउनु पर्ने र हामीले कस्तो गमला दिनुपर्ने सम्पूर्ण जानकारी दिनेछु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नुहोस् त, मेरो यो सानो पोलिथिनमा लागेको प्लान्ट एकदमै मजाले बुसी भएको छ। यसमा जति धेरै हाँगाहरू पलाउँछ साथीहरू, त्यति नै यसबाट हामीले धेरै फुलहरू फुलाउन सक्छौँ। र हामीले हाइब्रिड मेरीगोल्डलाई यसरी कटिङहरू गरेर या बुसी बनाएर धेरै फुलहरू फुलाउन सक्छौँ साथीहरू। यही विषयमा हजुर समक्ष आज सम्पूर्ण जानकारी दिनेछु र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। र हजुरहरूको पनि मेरीगोल्डको प्लान्टहरू भर्खर लगाउनु भएको छ भने यसरी नै एकदमै राम्रोसँगले बुसी बनाउनुहोस् होला। यो चाहिँ मेरो निकै ठुलो भइसकेको प्लान्ट छ, हेर्नु सक्नुहुँदैछ, एकदमै ठुलो भइसकेको छ र यसमा चाहिँ अब फुल पनि फुल्ने बेला भइसकेको छ साथीहरू। र मेरो अरू प्लान्टहरू छ जुन चाहिँ हाइब्रिड प्लान्टहरू नै हो र सानो सानो प्लान्टहरू छ, म त्यसलाई चाहिँ हजुरहरू समक्ष सेयर गर्नेछु कसरी त्यसलाई मैले अब बुसी बनाउनको लागि तयार गर्दैछु भनेर। यसरी एकदमै राम्रोसँगले हामीले बुसी बनाउन सक्छौँ र धेरै फुलहरू फुलाउन सक्छौँ साथीहरू। यसरी मेरीगोल्डको प्लान्ट चाहिँ सानो पटमा पनि एकदमै राम्रोसँगले बढ्छ अनि फुल पनि धेरैभन्दा धेरै फुल्छ साथीहरू। र हामीले केयरहरू गर्नुपर्छ अनि यसमा हामीले केही कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसमा एउटा दुईटा मात्रै फुल फुल्ने प्लान्टबाट हामी धेरैभन्दा धेरै फुलहरू फुलाउन सक्छौँ। र यसको पटिङ सोइल हेर्नुहुँदैछ, एकदमै वेल ड्रेनिङ छ, यो एकदमै पानी अडिँदैन साथीहरू, मजाले यसमा पानीहरू ड्रेनेज मजाले भएर जान्छ। यस्तो पटिङ सोइलमा मैले यो प्लान्ट पनि लगाएको छु र यो सानो पोली ब्यागमा लगाएको छु, हेर्नु सक्नुहुँदैछ। र यसैमा एकदमै मजाले यो प्लान्ट झ्याममा भएको छ, एकदमै बुसी भएको छ, हेर्नुहोस् त यी। र यसरी हामीले बुसी बनाएर लग्यौँ भने चाहिँ यसैबाट हामी धेरै फुलहरू फुलाउन सक्छौँ र विन्टरमा एकदमै राम्रोसँगले फुल पनि फुल्छ मेरीगोल्डमा। हजुरहरूले लगाउनु भएको छैन भने अहिले पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। विन्टरभरि नै एकदम राम्रोसँगले फुल फुल्ने छ र हजुरहरूले नर्सरीमा अहिले यो प्लान्टहरू एकदमै राम्रोसँगले पाउनुहुन्छ, पोली ब्यागहरूमा लागेको ल्याएर अवश्य लगाउनुहोस् होला। अनि यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो भर्खर लगाएको मेरीगोल्डको प्लान्टहरू, यो पनि हाइब्रिड प्लान्टहरू हो, हेर्नुहोस् त यी। अनि यसमा पनि यसरी दुई दुईवटा गरेर ब्रान्चहरू निस्किँदैछ अनि तलको हाँगाबाट पनि यसरी नयाँ ब्रान्चहरू निस्किँदैछ यी, हेर्नुहोस् त। यो ब्रान्चहरू कसरी निस्कियो भन्दाखेरि हजुरहरूले हेर्नुभएको छ होला, यसको मैले टुप्पा निकालिदिएको छु, हेर्नुहोस् त यी। यहाँबाट हामीले टुप्पा निकालिसकेपछि चाहिँ यसरी साइड ब्रान्चहरू मजाले पलाउन थाल्छ र मैले यो टुप्पालाई चाहिँ निकालिसकेको प्लान्टहरू हो साथीहरू। र यसरी हामीले टुप्पा निकालिसकेपछि चाहिँ यसरी साइड ब्रान्चहरू मजाले बढ्छ। अनि अघि हाम्रो एउटा मात्रै ब्रान्च गइरहेको थियो भने अब चाहिँ यसबाट चारवटा ब्रान्च निस्किने भयो। यहाँ दुईवटा अनि त्यसको तलबाट फेरि दुईवटा गर्दाखेरि चारवटा ब्रान्च निस्किने भयो साथीहरू। यसरी हामीले मेरीगोल्डको प्लान्टलाई बुसी बनाउन सक्छौँ, हेर्नुहोस् त यी। अनि यसलाई अझै बढ्दै गएपछि हजुरहरूले फेरि त्यसलाई पनि पिन्चिङ गरिदिनु भयो भने त्यसबाट पनि ब्रान्चहरू निस्किन्छ साथीहरू। अनि यसरी हामीले दुईवटा या चारवटा या छवटा आठवटा यसरी ब्रान्चहरू बढाउन सक्छौँ। र यसरी बनाएपछि चाहिँ एकदमै यो हाम्रो प्लान्ट बुसी हुन्छ अनि फुल पनि एकदम राम्रोसँगले फुल्छ र धेरै फुल फुलाउन सक्छौँ। अनि हेर्नु सक्नुहुँदैछ यो प्लान्टहरू मैले यसरी टुप्पा चुडाइसकेपछि त्यो टुप्पालाई चाहिँ मैले के गरेको छु भनेदेखि त्यो टुप्पालाई पनि हामीले नयाँ प्लान्ट तयार पार्न सक्छौँ साथीहरू। र त्यो पनि मैले नयाँ तयार पारेको छु, हजुरहरूलाई म देखाउने छु अहिले। र यसरी हेर्नु सक्नुहुँदैछ सबै प्लान्टहरूको चाहिँ मैले यसरी पिन्चिङ गरिदिएको छु। हजुरहरूले पनि पिन्चिङ गर्दाखेरि पहिला प्लान्टलाई चाहिँ मजाले सर्नु दिनुहोस् गमलामा, त्यसपछि यसबाट दुईवटा या चारवटा या छवटा पत्ता छोडेर चाहिँ त्यसमाथिको भागलाई चाहिँ काट्नुहोस्। त्यसमाथिको भागलाई काट्दाखेरि चाहिँ हजुरहरूले 4वटा पत्ता या 6वटा पत्ता छोड्नु भएको छ भने त्यसबाट नयाँ ब्रान्चहरू निस्किन्छ साथीहरू। मैले चाहिँ यसमा चार चारवटा पत्ता छोडेर माथिको भागलाई चाहिँ काटिदिएको छु, हेर्नु सक्नुहुँदैछ। कसैमा त 6वटा पत्ता पनि मैले छोडेको छु। अनि यसबाट चाहिँ हाम्रो 4वटा ब्रान्चहरू निस्किन्छ अनि हाम्रो यो प्लान्ट बुसी हुन्छ। अनि यसबाट निकालेको टुप्पालाई चाहिँ मैले हेर्नुहोस् त अर्को प्लान्टरमा यसरी लगाइदिएको छु। यसबाट पनि हाम्रो नयाँ प्लान्ट तयार भयो साथीहरू। र हाम्रो मेरीगोल्डको प्लान्ट चाहिँ एकदमै सजिलोसँगले यसरी हामीले नयाँ प्लान्ट तयार पार्न सक्छौँ। र यसमा काटेको भाग यहाँ लगाइसकेपछि यो अर्को एउटा प्लान्ट बनियो, यो नयाँ प्लान्ट बनियो साथीहरू, हेर्नुहोस् त। अनि यो पनि एकदमै हेल्दी भएर आउँछ र यसमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। यसरी नै मैले जतिवटा यहाँनिर प्लान्टहरू छ सबैलाई मैले यसरी पिन्चिङ गरेर नयाँ गमलामा लगाइदिएको छु। र नयाँ पटिङ सोइलमा नयाँ गमलामा लगाइसकेपछि मेरो यो सबै प्लान्टहरू चाहिँ टुप्पाको भागहरू भनौँ यो सबै सरिसकेको छ, एकदमै राम्रोसँगले हेल्दीसँगले यसरी सरिसकेको छ र मेरो नयाँ प्लान्ट तयार भइसकेको छ साथीहरू। र यसरी नै हजुरहरूले पनि मेरीगोल्डको प्लान्टहरू ल्याउनु भएको छ नर्सरीबाट भनेदेखि अलिक ठुलो ठुलो भइसकेको छ भने टुप्पा चुडाएर हजुरहरूले अर्को भाँडामा लगाइदिनुहोस् यसरी नै र नयाँ प्लान्ट तयार पार्नुहोस् साथीहरू। र यसलाई लगाउनुको लागि चाहिँ पटिङ सोइल हजुरहरूले एकदमै राम्रोसँगले बनाउनुहोस्, वेल ड्रेनिङ बनाउनुहोस्, माटो मिश्रणमा हजुरहरूले बालुवा मिलाउनुहोस् र अघिबाटै बालुवा मिलिएको छ भने चाहिँ हजुरहरूले अहिले मिलाउनु पर्दैन र यसरी यस्तो माटो मिश्रणमा लगाउनुहोस् जसमा चाहिँ बेसी कम्पोस्ट नलाउनुहोस्। अहिले बेसी कम्पोस्ट लाउनु पर्दैन, हामीले यहाँनिर मलहरू साह्रै धेरै लगाउनु पर्दैन र हजुरहरूले नर्मल गार्डन सोइलमा हल्का बालुवा र अलिकति भर्मी कम्पोस्ट मिलाएर चाहिँ हजुरहरूले यो पटिङ सोइल बनाउनुहोस् र त्यस्तो पटिङ सोइलमा चाहिँ हजुरहरूले टुप्पा चुडाएर लगाइदिनुहोस्। अनि त्यसपछि चाहिँ यसरी मजाले सरिसकेपछि अब योहरू मजाले सरिसकेपछि चाहिँ यसमा हामीले मस्टर्ड केकको लिक्विड फर्टिलाइजर बनाएर हजुरहरूले दिनु सक्नुहुन्छ साथीहरू। र एकदमै पतला गरेर दिनुहोस्, जबसम्म यसमा मजाले ग्रोथ हुँदैन तबसम्म नदिनुहोस्। अनि यसरी मजाले ग्रोथ स्टार्ट भइसकेपछि यो टुप्पाको भागमा पनि नयाँ पत्ताहरू जब निस्किन थाल्छ र ग्रोथ राम्रोसँगले भइसक्छ त्यसपछि चाहिँ हजुरहरूले लिक्विड फर्टिलाइजर मस्टर्ड केकको झोल मल बनाएर हजुरहरूले लगाउनुहोस्, एकदम पतला गरेर लगाउनुहोस्। यस्तो राम्रोसँगले हजुरको यो प्लान्ट बढ्छ अनि ग्रोथ पनि एकदमै राम्रो हुन्छ साथीहरू। साथै हजुरहरूले यो प्लान्टहरूमा अब डिएपी पनि दिनु सक्नुहुन्छ। डिएपी दिनुभयो भने एकदमै फास्ट ग्रोथ हुन्छ अनि विन्टर फ्लावरिङ प्लान्ट हो, सिजनल प्लान्ट हो, हजुरहरूले डिएपी पनि लगाउन सक्नुहुन्छ। डिएपी लगाउनु भयो भने फुलको साइज पनि एकदमै ठुलो ठुलो फुल फुल्छ साथीहरू र हजुरहरूले यसमा धेरै पनि फुलहरू फुलाउन सक्नुहुन्छ। यसैले हजुरहरूले डिएपी पनि अवश्य प्रयोग गर्नुहोस् होला, किनभने यो सिजनल प्लान्टहरूमा चाहिँ हामीले डिएपी दिँदाखेरि केही पनि त्यस्तो फरक पर्दैन। हामीलाई सिजनल फ्लावरहरूमा चाहिँ कम्ती समयमा धेरै राम्रोसँगले फुलहरू फुलाउनु पर्ने हुन्छ। यसैले गर्दाखेरि हजुरहरूले डिएपी प्रयोग गर्नु सक्नुहुन्छ र यत्रो गमलामा हजुरहरूले 6-7 दाना डिएपी प्रयोग गर्नु सक्नुहुन्छ साथीहरू। र डिएपीले एकदमै राम्रोसँगले ग्रोथ बनिन्छ, ग्रोथ हुन्छ अनि जरा पनि एकदमै राम्रोसँगले जराको विकास हुन्छ, साथै यसमा फुल पनि एकदम राम्रोसँगले फुल्छ साथीहरू। र हजुरहरूले अवश्य डिएपी पनि प्रयोग गर्नुहोस् होला। र मैले चाहिँ सबै प्लान्टहरूलाई यसरी कटिङ पनि लगाएर राखिसकेको छु। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला र हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.